भिडियो बनाएर हालिरहेको।
त्यही त यहाँ भर्खरै आयो फरी पेजमा, फेरि नाम पनि पल्सा अफिसियल राखेको रहेछ होइन, उसकै नाम राखेर उसको कुदाइदिएको रहेछ। हेर्नु त
हो, आइडी त होइन, फ्रीको बासी समोसा पनि दिँदैन मालदाइले, लु टेन्सन तिमीलाई भने।
सुनेको कुरा मलाई आइडीको त कुरै छोडिदिएर तपाईँको त्यो रको हुन्छ नि त्यो चिसो बासी समोसा पनि सित्तैमा दिँदैन। केटाहरूको कमेन्ट पनि कस्तो कस्तो लेख्न आउँछ नि।
कोही कोही त खतरा लेख्छ।
4.3 मिलियनले हेरेको रहेछ यो भिडियो। जिन्दगीको केही छैन भएर यो
हो, त्यसले पल्साले पनि हेऱ्यो होला क्या त्यो 4.4 मिलियन भनेपछि त्यसले पनि हेऱ्यो।
4.3 मिलियन हेर नि।
ए, फेरि अरू भिडियो भाइरल भएको त्यही मात्रै भएको छ क्या त्यो होइन।
अरू फेरि छैन त्यति।
अब के हुने हो, भजन गाउँछन् बस्छन्, अरू के हुने हो र त्यहाँ?
अर्को पनि 2.5 लाख कति के गर्छ गर्छ मान्छेहरू।
कति
मालदा यसो टेन्सन भयो भने एक प्याक हान्दै भइहाल्छ त, अस्तिको जस्तो रिनी भइहाल्छ नि।
मलाई तपाईँले अस्ति रक्सी खानु भएको थियो
होइन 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 त
अनिदो भएर होला
त्यो
अनिलो भयो,
नेटले।
बिउसँग जोडिनु तपाईँले अङ्ग्रेजी बोल्दाखेरि।
अनिलो भयो।
ए त्यस्तो हुन्छ? अनि त भन्छ अङ्ग्रेजी आउँछ तपाईँलाई?
अङ्ग्रेजी त त्यसै पनि बोल्छु,
ए अँ, त्यही भएर तपाईँलाई मल्टी ट्यालेन्ट भन्दैछ त नि।
अङ्ग्रेजी
यहाँ फेरि को फेरि आन्टीसँग यस्तो गरेर बसिरहेको छ।
को अपुइ प्यापे देखाएर छ
यहाँ हेर्दै उहाँलाई मित्र यहाँ हेर्दै
ल,
मालदाले त्यस्तो हेर्नुहुन्न क्या।
माललाई त खानुको लगाएर क्या आ गर्दैछ त। उताबाट प्यापे देखाएको यता पो आ गर्छ बुढा त।
मालदाले आँखाहरूमा मायाहरू खोज्नुहुन्छ क्या, गाला आँखा यस्तोमा क्या, त्यहाँ तलतिर उता वास्तै हुँदैन क्या मालदाई, फिलिङ्समा हो क्या मालदाई भने।
तपाईँ को लाइभमा छ त नि एकजना को शिव खरेल माल्दा भन्ने लाइभमा छ त एकजना को रहेछ?
भित्र जानु त
ल हेर।
ए उही तपाईँ हेर्नु फेक आइराखेर पुरा तपाईँ राजा जस्तो भएर बसिरहेछ।
गेम खेल्दै
केटाहरूले त के के गरेछ गरेछ।
गिफ्ट आएको छैन होला नि त गिफ्ट।
हिजो अस्ति गएकोमा कति 100 जना कति भ्युवर लिएर बसिरहेको थिएँ। अनि त्यो रेकर्ड भोइस लगाएको छ, अनि त्यो अर्को उता गरेको थियो, अरू कसको नाम लिएर आएको थियो, अर्कै बोलिरहेको थियो क्या, अब थाहा पाइहाल्छ यहाँ
के भन्दैछ त्यहाँ, ल सुनाउनु त एकछिन हेरौँ।
यसरी मेरै भोइस सुन्दैछ कि क्या हो, मिट हाल्न त मैले देखाइदिन्छु भनेर त थाहा पायो होला। होइन म्युट गरेको छ, म्युट गरेको छ। पुरा तपाईँको यो एकदम भाइरल फोटो राखेर बसेको छ नि।
Thank you so much सबैजनालाई।
गर्छ केटाहरूले। त्यहाँ भिडियो सब पुण्य गौतम
मालदै
हजुर।
तपाईँ अब अलिकति टिकटकको अलिकति एक दुई वर्ष भए पनि होइन, अलिकति उमेरको हिसाबले पनि तपाईँ अलिकति अग्रसै हुनुहुन्छ होइन। अब अरू टिकटकर भन्दा तपाईँ अलिकति उमेरको पनि अलिकति दुई चार वर्ष भए पनि तपाईँ जेठो हुनुहुन्छ।
साथीहरू छन् मेरा चाहिँ बेकुफ हुन् कि के हुन् चाहिँ नभए बुझ्दै नबुझ्ने कुरो गरेका इमोजी पठा इमोजी पठा भने आज पठाउँदै नपठाउने फेरि।
तपाईँको भोइस लगाएर खेलिरहेको छ केटाहरू।
अनि यिनीभन्दा बेकुफ त कोही पनि छैनन् क्या हो भन्छ आँटेका मान्छे संसारमा। सुनाउनु अफसरलाई पनि चाहिँ चिन्न नसक्ने आँटेका कस्ता मान्छे साथीहरू छन् मेरा चाहिँ बेकुफ हुन् कि के हुन् चाहिँ नभए बुझ्दै नबुझ्ने कुरो गरेका इमोजी पठा इमोजी पठा भने आज पठाउँदै नपठाउने फेरि।
पुरानो भिडियो हालेको रहेछ क्या यहाँ, उसको भिडियो हेरेको।
इमोजी पठाएर चाहिँ ज्ञान दिन्छ नि मलाई।
के भन्दै हुनुहुन्थ्यो राजजी, भन्नु।
यदि तपाईँहरूले सपोर्ट गर्न सक्नुहुन्न भने गाली गर्नु।
ल भन्नुहोस्।
छोडिदिनुहोस् मलाई, सुन्नु न।
भन्नुहोस् न।
नसुन्नु।
दुईजना हटाइदियो नि तपाईँ र म खेलेको एकछिन।
ल भन्नुहोस् न, कुरो के हो भन्नु।
त्यही त नि त। ए तपाईँ अलिकति उमेरको हिसाबले पनि अलिक ठुलो हुनुहुन्छ 2-4 वर्ष होइन? हाम्रो यो छोरा मान्छेको यो दुधको टुप्पो चाहिँ किन कालो भएको मलाई?
यसको जवाब त मसँग पनि छैन,
कस्तो क्वेसन सोधेर। सबैको कालो हुँदैन होला नि त, मालदाईको रातो छ कि के थाहा।
किनकि हामीले छाती खुल्ला राखिन्छ नि त, प्रायः जसो छोरा मान्छे छाती खुल्ला हुन्छ।
त्यही भएर हो।
अँ घामले डढेको।
अनि फेरि त्यो मैले वाट्सएपतिर हेरेको त छोरी मान्छे टुप्पो त कालो छ त, के भएको तिनीहरूको चाहिँ?
अनि त्यो
ए साथी तपाईँको एउटा यो सन्जी पनि भाइरल भएको छ यो यहाँ नि।
मालदाई अनि जहिले छोपेर हिँड्ने तुन्तुरो पनि कालै हुन्छ त, किन त्यस्तो? त्यो त घामले हिँड्छ नि त। त्यो सेतो हुनुपर्ने त झन्। होइन, मालदाईको लोजिक छैन क्या। मालदाईको जुन खुल्ला हुन्छ अनि कालो हुने भन्ने होइन नि त, छोपेको पनि कालो हुन्छ नि त। त्यसमा चाहिँ अलि लोजिक साइन्टिफिक एन्सर आएन क्या।
यसरी बुझ्नुभयो? कति मिनटमा मैले कति अट्याक गरिसकेँ देख्नुभयो?
ए सुन यहाँ,
यसरी लड्ने, ल
त्यसो राख्यो।
यसरी अट्याक गर्नुपर्छ, बुझ्नुभयो?
ए अनि
कति मिनटमा मैले कति अट्याक गरिसकेँ देख्नुभयो?
यसरी अट्याक गर्नुपर्छ त, आफैलाई अट्याक गरिरहेको छ यहाँ भोला ग्याङले।
मैले पनि मलाई डिप्रेसनमा गयो भन्छ नि, त्यो मादरचोदको त्यसको बाउ डिप्रेसनमा गयो कि महाका लौडा मादरचोद साला चाहिनु पऱ्यो, चाहिनु पऱ्यो डिप्रेसनमा।
यहाँ सुन
यस्तो मालदाले छाडा बोलेको त फर्स्टचोटि सुने मैले।
बोल्छ नि यार, कति हेपेको यार, कति हेपेको, कति हेप्ने सम्म हेपेको यार।
बर्थडे
त्यतिसम्म त नहेप, त्यतिसम्म नदिरहेको। टिकटकमा आएर रमाइलो गरेको पनि तिमीलाई पर्दैन यार। भन्ने आफू आफ्नो आदरणीय दाइलाई, आफ्नो बाउलाई पनि गएर डिप्रेसनमा गयो, पागल भयो भन साले। त्यही भन्न बाँकी छ तिमीहरूलाई अब।
ओली सर भयो क्या, यो नबजाउनु अरे, एकछिन गफ गरौँ अब हामी जाऊँ।
आफ्ना बाउलाई।
भनेपछि अरू सबै ठिकै छ होइन, मलाई टेन्सन नलिनु होइन। अब गेम सेम खेल्दै गर्नु, अब आउनु पनि आँट्यो गेम तपाईँको। तर आजकल मैले चाहिँ मालदाईलाई अनेस्टली मेरो एउटा पोइन्ट अफ भ्यूले मालदाईलाई खासै अहिले कसैले पनि त्यो बिग म्याचमा भ्युवर दिन चाहिँ नजानु, वास्तै गरेन। अस्ति पनि तपाईँले राति नसुती नसुती त भ्युवर दिनुभयो, न गेस्टमा तान्छन् न के गर्छन्, गएर गिफ्ट पनि हान्नुहुन्छ अलिअलि होइन। तर खासै तपाईँलाई बाल दिएको छैन, यो कुराहरू चाहिँ नोटिस गर्नु है। अस्ति एकजनाले त माइला दाइ पनि आउनुभयो, तानौँ भ्युवर दिन भनेको होइन, पर्दैन पर्दैन नलिनु भने। अनि त्यो जबरजस्ती नदिनु क्या मलाई, कसैले रिक्वेस्ट गर्यो यताउता भन्यो भने होइन त्यो दिनु हो कि रात दाइ भन्नु न। अब जबरजस्ती नसुती नसुती गएको छ, एप्रिसिएट छैन होइन। अब बिचरा जापानमा कति बज्यो, फलानु कन्ट्रीमा कति बज्यो भनेर केही मान्छेलाई त्यो एप्रिसिएट नै गर्दैन भने त्यस्तो जसको बिग म्याच छ पोस्टर टाँसेर बस्ने काम चाहिँ नगर्नु है। मैले भने चाहिँ अनेस्टली भने यो चाहिँ मेरोबाट मलाई पनि चित्त दुखायो हो।
ठिकै छ।
ल म चाहिँ निस्किनु पर्यो। ल सबैजनालाई फेरि भेटौँ है। ल
ल ल ल, माल दाई र राज दाई गेम खेल्नु, म पनि निस्किन्छु होइन, अनि हामी पछि जोइन गर्नु।
ल ल बाई सबैजनालाई।
ल बाई, हस् ल।
ल
ल राज भाइ र म खेल्छौँ अब।
माल्दै
हजुर।
तिनीहरूको कुरा नसुन्नु है, डुबाउला नि। सुन्नु हुँदैन मलाई। के भयो भएन त खै, त्यो मान्छे आइरहेछन्
आएको छैन नि त पर्खनु।
अहिले भयो।
भयो भयो। ल डबल ट्याप गर्नु।
एक कानले सुन्ने एक कानले फाल्ने, बुझ्नुभयो?
होइन वकिललाई बोर्डबाट।